नमस्कार, जनपुकार.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आगामी यही जनवरी 15मा क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा हुन गइरहेको Nepalese Association of Northern California या नेपालीहरूको यस बे एरियामा रहेका नेपालीहरूको एउटै मात्र छाता संस्था र साझा संस्था न्यान्सको चुनावी माहौल यहाँ सुरु भइसकेको छ। यसै सिलसिलामा हामीले न्यान्सका सभापतिका उम्मेदवार रेशम तामाङ, उपसभापतिका उम्मेदवार राजकुमार गुरुङ तथा महासचिवका उम्मेदवार अञ्जनी शिवाकोटीलाई यहाँ निम्ताएका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। पुकार.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सामाजिक आधारमा आफ्नो आफ्नो परिचय दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
Thank you. नमस्कार, उत्तरी क्यालिफोर्नियावासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो नाम रेशम तामाङ। म विगत 7 वर्ष यतादेखि सान फ्रान्सिस्कोमा बसोबास गर्दै आएको छु र विगत 2 वर्ष चाहिँ म न्यान्सको कार्य समितिमा बसेर काम गर्ने मौका पाएँ र त्योभन्दा अगाडि पनि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा न्यान्सको विभिन्न कार्यक्रममा सहभागी हुन्थ्यो र बाहिर बसेर सहयोग गर्थ्यो। सो अहिले 2 वर्ष पछाडि न्यान्सको चाहिँ आम निर्वाचन हुँदैछ र त्यो निर्वाचनमा चाहिँ म सभापति को लागि मेरो उम्मेदवारी
दर्ता गर्नुभएको छ।
दर्ता भएको छ। सो आशा छ यहाँहरूले एकचोटि यो समाजलाई सेवा गर्ने मौका दिनुहुनेछ। Thank you.
नमस्कार, मेरो नाम राजकुमार गुरुङ। सबभन्दा पहिला जनपुकार हेरिरहनुभएका सम्पूर्ण सान फ्रान्सिस्को बे एरियावासीहरू लगायत हरेक अरू कन्ट्रीहरूमा भएका हाम्रा नेपाली दाजुभाइ, नेपालमा रहनुभएका नेपाली दाजुभाइहरूलाई मेरो चाहिँ नयाँ वर्षको शुभकामना। र अहिले म विगत यहाँ चाहिँ झन्डै 11 वर्ष जस्तै भयो होला सान फ्रान्सिस्कोमा बसेको। अनि एनएनसीमा पनि मैले धेरै कामहरू गरेँ पहिल्यैबाट नै। म चाहिँ सायद यही वर्ष होला म चाहिँ 5-6 महिना चाहिँ मेम्बरमा बसेर काम पनि गरिरहेको छु। मलाई जे होस् संस्थाप्रति एकदमै आस्था छ कि मलाई चाहिँ जति काम गरेको उति नै खुसी रहने हुँदा तर सान फ्रान्सिस्को बे एरियामा भएका सम्पूर्ण साथीहरूले भाइहरूले पनि राम्रो चिनेको पनि छ। सायद मलाई आशा छ उहाँ भाइ चाहिँ रेशम तामाङ उहाँको अध्यक्षतामा म चाहिँ पहिलो पटक भाइस प्रेसिडेन्ट, फर्स्ट भाइस प्रेसिडेन्टमा चाहिँ चयन भएको छु। तपाईँहरूले साथ दिनुहुन्छ होला मलाई आशा छ। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम अञ्जनी शिवाकोटी र नर्दर्न क्यालिफोर्नियावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि आगामी निर्वाचन न्यान्स निर्वाचन 2011मा मैले महासचिवको उम्मेदवारी पेस गरेको छु। हाम्रो रेशम तामाङज्यूको नेतृत्वमा, हाम्रा राजकुमार गुरुङज्यूको नेतृत्वमा, उपसभापतित्वमा। म विगत 11 वर्षदेखि युनाइटेड स्टेट्समा बसिआएको छु। म एउटा विद्यार्थीको रूपमा यहाँ आएँ र अझ पनि आफूलाई विद्यार्थी नै भन्न ठान्छु। र न्यान्समा म प्रत्यक्ष रूपमा लागेको चाहिँ 2010देखि नै हो। र म 2010को अप्रिलमा सचिवको रूपमा सर्वसहमतिद्वारा मलाई मनोनयन गरियो र साथसाथै IT डिपार्टमेन्टको चेयरम्यानको रूपमा पनि मलाई चयन गरिएको थियो। र आफूले दुवै कार्यभार सम्हाल्न पाउँदाखेरि म आफूलाई एकदमै गौरवान्वित ठान्छु। र फेरि पनि म यहाँहरू समक्ष नेपाली समाज को माझमा आएर समाजसेवा गर्न मौका दिनुहुन म सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भविष्यमा तपाईँहरूको के कस्तो योजना छ त?
लगभग पुरानो कार्यक्रमलाई समावेश गरेर पुरानो नयाँ गरेर हामीले जम्माजम्मी 7वटा प्रोग्रामहरू ल्याएका छौँ।
हजुर।
नम्बर 1मा छ हाम्रो न्यान्स 16 वर्ष भइसक्यो, यसको अहिलेसम्म स्थायी रूपमा यसको अफिस छैन।
हजुर।
न्यान्सको जति जुन प्रोपर्टीहरू छ त्यसलाई जथाभावी हामीले राखेका। सो त्यो भएको कारणले गर्दाखेरि हामीले नम्बर 1मा चाहिँ न्यान्सको स्थायी अफिसको लागि हाम्रो कार्यक्रम त्यो रहनेछ।
यो त असाध्यै राम्रो कार्यक्रम हुन्छ है, यदि पछि उसमा आयो भने चाहिँ।
हजुर, यो चाहिँ एकदम हाम्रो पहिलो प्राथमिकता हो।
हजुर।
सो अनि दोस्रोमा छ हाम्रो इमर्जेन्सी फन्ड।
हजुर।
इमर्जेन्सी फन्ड भनेको चाहिँ आपतकालीन कोष। यो आपतकालीन कोष चाहिँ अब म यो 7 वर्ष जुन सान फ्रान्सिस्कोमा बस्दाखेरि मैले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको अचानक दुर्घटना भएको होइन, अनि हामीले तुरुन्त अब सबै सम्पूर्ण साथीहरूकोमा गएर चन्दा सङ्कलन गर्नुपर्ने होइन, 10, 15, 20 रुपियाँ गरेर। सो त्यो भएकोले त्यो चाहिँ कस्तो भयो भने जब परे आउँछ
हजुर।
अनि मात्रै तातिने जस्तो भयो। अब यो न्यासले चाहिँ हामीले यसले छुट्टै फन्ड अर्को इमर्जेन्सी कसैले त्यस्तो आपत परेमा केही मात्रामा रकम त्यो कोषमा जम्मा गर्ने र यो न्यान्सको रजिस्ट्रेसन मेम्बरलाई चाहिँ हामीले तुरुन्तको तुरुन्त जति सक्छ 1000, 2000, 3000 हामीले उपलब्ध गराउन सक्छौँ दोस्रो चाहिँ।
हजुर। हजुर।
अनि तेस्रो हाम्रो यस्तो छात्रवृत्ति प्रोग्राम छ, स्कलरसिप। अनि सो अनि यहाँको स्टुडेन्टहरूलाई, यहाँ जुन कलेजमा अध्ययनरत नेपाली स्टुडेन्टहरूलाई चाहिँ अध्ययनरत स्टुडेन्टहरूलाई उहाँहरूको ग्रेजुएसन जुन ग्रेजुएसन गर्नुभन्दा अगाडि चाहिँ एउटा भोलिन्टियर सर्भिसको एउटा एकदमै इम्पोर्टेन्ट जुन सर्टिफिकेट क्रेडिट पाउँछ उहाँहरूले। सो त्यो भोलिन्टियर सर्भिस को एउटा सर्टिफिकेट चाहिँ हामीले उपलब्ध गराउने एउटा प्रोग्राम पनि राखेका छौँ। अनि स्कलरसिप चाहिँ उत्कृष्ट विद्यार्थी हामीले प्रोत्साहन स्वरूप स्टुडेन्टलाई, विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप चाहिँ इन्करेजमेन्ट गराउने, राम्रो पढोस् होइन भनेर केही रकमको त्यसमा पनि हामीले व्यवस्था गर्ने हाम्रो एजेन्डा छ।
हजुर।
अनि तेस्रोमा चाहिँ हाम्रो तेस्रो अब हाम्रो कम्युनिटी सेन्टर हामीले सुरु गरेको हो होइन। सो त्यो कम्युनिटी सेन्टरलाई हामीले व्यक्ति विशेषलाई अनि सम्पूर्ण सङ्घ संस्थालाई, विभिन्न बिजनेस व्यापारीहरूलाई समेटेर यसलाई चाहिँ अलिकति तीव्र गति, मतलब अलिकति छिटोभन्दा छिटो हामीले प्रोजेक्ट चाहिँ कति 7 वर्ष यस्तो राखेको छौँ पहिला हामीले सुरु गर्दाखेरि।
हजुर।
सो हामीले यसलाई चाहिँ अलिक छिटो गतिमा लान सक्छौँ।
हजुर।
हामीले त्यो पनि छ हाम्रो एउटा कन्टिन्यू दिने त्यो कम्युनिटी सेन्टरलाई। अनि हाम्रो अर्को चाहिँ यो नेपाली भाषा जुन एकदमै राम्रो काम गर्नुभएको छ हाम्रो आमा समुदायले बे एरियामा।
हजुर। हजुर, अहिले बिस्तारै सुरु भइरहेछ यस्ता रचनात्मक बौद्धिक कार्यक्रमहरू, त्यो राम्रो कुरा पनि हो।
हजुर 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 हजुर। अनि नेपाली भाषा जुन कक्षा क्लासहरू जुन खोलिरहनु भएको छ उहाँहरूले एकदम सराहनीय छ।
हजुर।
हामीले उहाँहरूलाई सके सक्दो यो न्यान्सको तर्फबाट यदि हामी जितेर आएको, यदि हामी अर्को वर्ष जितेर आएको खण्डमा उहाँहरूलाई हामीले हरेक तरिकाबाट कसरी हुन्छ, अब म्यान पावर हुन्छ या कुनै विशेष रकमै छुट्याएर हुन्छ अथवा होइन फन्ड अथवा कसरी हुन्छ उहाँहरूलाई हामीले सहयोग गर्ने एउटा त्यसमा पनि एजेन्डा छ हाम्रो।
हजुर।
अनि त्यो भयो। अनि हामीले चाहिँ जुन न्यासले पहिलादेखि मनाउँदै आएको कल्चर प्रोग्रामहरू होइन, जस्तै धेरै छन्, दसैँ, तिहार अनि तिज, देउसी भैलो अनि हिमालयन फेयर जस्तो प्रोग्रामहरूलाई पनि अझ राम्रोसँग त्यसलाई विगतको भन्दा अझै त्यसलाई चाहिँ प्रभावशाली ढङ्गले हामीले लान्छौँ।
हजुर। हजुर। हजुर।
अनि अरू चाहिँ हजुर। अनि हामीले एउटा यस्तो एजेन्डा पनि लिएर आएको छु। यो उत्तरी क्यालिफोर्नियामा नेपालीहरू कति छ भन्दा कसैले सोध्छ नि, हामीले यति छ भनेर एक्ज्याक्टली त्यसको तथ्याङ्क हामीले अहिलेसम्म भन्न सक्ने अवस्था छैन।
हजुर। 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 हो, त्यो कुरा सही हो।
कसैले भन्छन् 15,000 छन्, कसैले भन्छन् 20,000, कसैले भन्छन् 10,000, त्यो अन्दाजको भरमा भनिरहेछौँ।
हजुर, हामी एस्टिमेटेड गरिरहेको छौँ अहिलेसम्म। हजुर।
सो समस्या त्यो छ कि हामीले त्यो एउटा भन्ने अवस्था छैन, भन्न नसकेको अवस्थामा हामीले चाहिँ एउटा एजेन्डा चाहिँ के ल्याएको छ भने त्यसलाई तथ्याङ्क सङ्कलन गर्ने, उत्तरी क्यालिफोर्नियामा कति नेपालीहरू छन् त भनेर एउटा सेन्सस प्रोग्राम जस्तो
हजुर,
त्यो गर्ने हाम्रो एउटा एजेन्डा छ।
यो पनि राम्रै कुरा हो।
हजुर हजुर। अनि त्यो एजेन्डालाई चाहिँ हामीले युएस गभर्मेन्टलाई भनौँ या अथवा कुनै पनि एउटा सङ्घ संस्थालाई हामीले त्यसलाई त्यो इन्फर्मेसनहरू हामीले लेनदेन गर्न सक्छौँ र संस्थालाई पनि राम्रो हुन्छ त्यसले, र हाम्रो नेपाली समाजलाई पनि राम्रो हुन्छ।
हजुर। रेशमजी, तपाईँले बडो राम्रो योजनाहरूको बारेमा हामी सबैलाई जानकारी दिनुभयो है। मलाई आशा लाग्दछ यस्तो योजनाहरू चाहिँ हामी जो कसैबाट पनि कार्यान्वयन हुनुपर्दछ भन्ने कुरामा चाहिँ म आफ्नो भनौँ न पर्सनल उसकोबाट प्रपोजबाट के गर्नु भन्न चाहन्छु भन्दाखेरि यस्तो कुराहरू चाहिँ अवश्य पनि जसले यस्तो योजनाहरू अगाडि ल्याए पनि त्यसको चाहिँ कार्यान्वयन अवश्य हुनुपर्दछ जस्तो मलाई लाग्दछ। अब अर्को प्रश्नतिर लागौँ न त।
ल हजुर।
रेशमजी, तपाईँले यो हालको न्यान्समा के कस्तो कमजोरीहरू देख्नु भएको छ त?
हजुर, कमी कमजोरीहरू धेरै छन्। मतलब सबै कुरो पर्फेक्ट हुँदैन।
हजुर।
म 2 वर्ष जुन सक्रिय रूपमा म भित्र बसेर न्यान्समा काम गर्दाखेरिको कमजोरीहरू, यो भनेको एउटा टिमवर्क हो, सबैजना मिलेर गर्ने टिमवर्क हो। यसमा चाहिँ यो संस्था हो, सबै मिलेर गर्नुपर्छ र यसमा चाहिँ पर्सनल प्रब्लम, व्यक्तिगत समस्याहरू कसैले नराखेर एक भएर टिमवर्क भएर काम गऱ्यो भने धेरै राम्रो हुन्छ। अनि कति कुराहरू हामीले कार्यव्यस्तताका कारणले सम्पूर्ण समाजका सम्पूर्ण सबै तब्काका मान्छे दाजुभाइ दिदीबहिनीहरूलाई समेट्न सकेन, त्यो म स्वीकार्छु। अब चाहिँ अब आउने यो आगामी निर्वाचनमा यदि म जितेको खण्डमा यदि मलाई एकचोटि फेरि मौका दिनुभयो भने म सम्पूर्ण
हजुर।
समाजसेवी अथवा सम्पूर्ण उत्तरी क्यालिफोर्नियावासी नेपाली दाजुभाइ दिदीबहिनीलाई समेटेर लाने कोसिस गर्नेछु।
हजुर।
अनि आउनुहोस्,
हजुर।
सबैजना एकै ठाउँमा बसौँ, कम्युनिटी र हाम्रो समाजको लागि राम्रो काम गरौँ।
अब रेशमजी, हामीले यहाँ कमी कमजोरीका कुरा त गरिहाल्यौँ होइन, अब यसमा चाहिँ यो कमी कमजोरीको हुनुको दोषी चाहिँ तपाईँ कसलाई देख्नुहुन्छ त?
र यहाँलाई एकदम राम्रो क्वेसन सोध्नुभयो। यो के भन्ने, अब दोषी कसलाई भन्ने? दोषी हाम्रो चाहिँ के छ भने अरूलाई दोषी दिएर आफू चोखिने जुन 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 ह्युमन नेचर छ नि, त्यो छ।
हजुर हजुर हजुर। हजुर।
तर म चाहिँ के भन्छु भने यो हामी सबैको दोषी हो, हामी सबै दोषी छौँ।
हजुर। हजुर।
यो टिमवर्क हो, हाम्रो समाज हो। सो हामी सबै मिलेर यो दोषीलाई चाहिँ सुल्झाउने अनि राम्रो तरिकाले लाने कोसिस गर्नुपर्छ। म पनि दोषी होला, अरू साथीहरू पनि होला, होइन?
हजुर। हजुर।
सो हामी मिल्यो भने खास यो दोषी कसैले पछि दोषी को भनेर यस्तो क्वेसन हुने छैन, सबैजना मिलेर गएको खण्डमा।
हजुर। कतै यहाँ पर्सनल इगोको कुरा त छैन?
खासै यसमा मलाई जहाँसम्म लाग्छ छैन होला जस्तो लाग्छ मलाई, किनभने अब यहाँ चाहिँ उहाँले हाम्रो अहिले चाहिँ जुन उहाँ रेशमजीले भन्नुभयो कुराहरू, दोषीका कुराहरू, मलाई के लाग्छ भने चाहिँ यसमा चाहिँ सकभर चाहिँ हामी सम्पूर्ण यहाँ सान फ्रान्सिस्कोमा जति पनि यहाँ चाहिँ काम गरेर बसिरहेका हाम्रा नेपाली दाजुभाइहरू, सम्पूर्ण दाजुभाइहरूलाई मेरो एउटा रिक्वेस्ट के छ भने सायद तपाईँहरू चाहिँ यति गाह्रो नमान्नु होला, सबै मिलेर कसरी हुन्छ हाम्रो समाजलाई, किनभने एउटा अम्ब्रेला एउटा सङ्गठन एनएनसी भनेर एउटा नाम दिएको छ, धेरै पुरानो संस्था, यसलाई कसरी हुन्छ हामीले चाहिँ यसलाई चाहिँ अगाडि कसरी बढाउने, हामी कसरी मिलेर जाने भन्ने हिसाबमा चाहिँ हामी अबको पालिमा चाहिँ हामीले चाहिँ सकभर चाहिँ राम्रो गरौँ है भन्ने प्रयास चाहिँ हाम्रो छ।
हजुर। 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 हजुर।
तर दोषी चाहिँ सायद तपाईँको हाम्रो सबैको होला, तर यसमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ अलिकति सुधार्ने प्रयास चाहिँ सायद गर्दा राम्रो होला भन्ने मलाई चाहिँ आशा छ।
त्यही। हजुर, राम्रो कुरा हो। हामीले होइन एउटा कुरा तपाईँले अहिले यो जुन प्रोजेक्ट एनसिसी प्रोजेक्ट भनेर यहाँ कुरा उठाउनु भयो नि है, त्यो के हो त एनसिसी प्रोजेक्ट भनेको?
एनसिसी भनेको चाहिँ नेपालीज कम्युनिटी सेन्टर, नेपाली सामुदायिक केन्द्र भनौँ न, जहाँ कि नेपाली सम्पूर्ण यो नर्दर्न क्यालिफोर्निया नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामीले एउटा नेपाली कम्युनिटी सेन्टर भयो भने हाम्रो हरेक किसिमको हाम्रो नेपाली संस्कृति, भाषा, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, कल्चर, त्यहाँ त्यो सेन्टर चाहिँ हामीले प्रिजर्भ गर्न सकिन्छ।
हजुर। हजुर। हजुर।
सो त्यो कम्युनिटी सेन्टर हामीले धेरै प्रकारले हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ।
हुन पनि अहिले बे एरियामा हामी नेपालीहरूको भनौँ न यो सङ्ख्या बढिरहेछ होइन, अवश्य पनि यसरी यो नेपालीहरूको चाहिँ एउटा भनौँ न एउटा लार्ज के भन्छ त्यसलाई, लार्ज के अरे जनसङ्ख्या भनौँ न वृद्धि भइरहेछ भनौँ न, मान्छेहरू बाहिरबाट आइरहेछन् होइन, यो हाम्रो लागि राम्रो कुरा हो।
हजुर। जनसङ्ख्या बढिरहेको छ दिनका दिन।
यस्तो सेन्टरहरू भयो भने अवश्य पनि हामीहरू सबैजना लाभान्वित हुन्छौँ जस्तो चाहिँ मलाई लाग्दछ।